स्वागत छ है सबैलाई मेरो छोटो भ्लगमा। अहिले चाहिँ म राष्ट्रपति रनिङ सिल्डको लागि हिँडेको भीमस्थान। अहिले चाहिँ म घरबाट पनि हिँडिसकेँ। एकदम जाडो छ है, जाडो यहाँ ऊ परेको छ टुसारो। यहाँ चाहिँ हाम्रो तोरी फुलिरहेको छ।
A few minutes later.
मेरो घर चाहिँ यता हो। अहिले चाहिँ म यहाँबाट यहाँ आइसकेँ। अहिले चाहिँ म हिँड्दैछु। अझै आधी घन्टा 40 मिनट जति लाग्छ स्कुल पुग्नलाई। अनि स्कुल पुगेपछि चाहिँ च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानल सब्सक्राइब गरिदिनु होला र भिडियोलाई लाइक कमेन्ट सेयर गरिदिनु होला। अहिले चाहिँ म हिँड्दैछु बाटोमा। यहाँबाट म स्कुल जान्छु। स्कुल पुगेर अनि स्कुलबाट चाहिँ बसमा जानुपर्ने हुन्छ।
Thousand years later. Hours later.
The next day.
Microphone हस्तान्तरण गर्दैछु भाइ विक्रम राउत।
हाल आउँदैछ।
उता हाम्रोतिर को बसिन्छ? को बसिन्छ? त्यहाँ त्यस्तो पाराले हुँदैन, मिलन बस्छ।
मैले अघि पनि भनेको थिएँ, निर्णायक मण्डलज्यूको चिठीमा ध्यान दिनुहोला खेलाडी मित्रहरू। आउनेछन् कुशाल मगर। निकै नै कडा स्पाइक थियो, बल बिचमा त थियो तर बल बाहिरियो।
A few minutes later.
रनिङ शिल्ड प्रतियोगितामा भलिबलतर्फ प्रथम स्थान ओगट्न सफल वेङ्कटेश्वर मावि का भाइहरू आउनुभएको छ। भविष्यमा टिनपाटन गाउँपालिका भित्रका आश लाग्दा खेलाडी युवाहरू हुनुहुन्छ। हामीले अपेक्षा गरौँ राष्ट्रिय स्तरमै उहाँहरूले आफ्नो पहिचान राख्न सक्नुहुनेछ भन्ने शुभेच्छा राखेका छौँ।
ल लेडिज सर, लेडिज, छात्रा छात्रा।
धन्यवाद पुरस्कार वितरण गरिदिनु भएकोमा।
1 hour later.
हामी मात्र के गराउनु है?
Hour later.
ल है गाइजहरू, अहिले चाहिँ म घर आउँदैछु, घर हिँड्दैछु। 4 दिनपछि घर हिँडेको राष्ट्रपति रनिङ सिल्ड खेलेर। अब चाहिँ म घर पनि आइपुग्न आँटिसकेँ। चाहिँ रात पनि परिसक्यो, 10 भइसकेछ, 10 भइसकेको छ। अहिले चाहिँ घर आइपुग्न लागिसकेँ है। रनिङ सिल्ड पनि खेलियो, फर्स्ट पनि भइयो। अनि अहिले चाहिँ घर आउँदैछु, हिँड्दैछु।